आज हामीहरू चाहिँ आएको छौँ सुन्दरी जल। भर्खरै हामी चाहिँ बसबाट झऱ्यो, सुन्दरी जल पुग्यो। अनि हामी चाहिँ आज हाइकिङमा जाँदैछौँ। मणिचुर भन्ने यता माथितिर छ है, मलाई पनि थाहा छैन एक्ज्याक्टली के हो। अनि हामी चाहिँ अब खाजा खान लागेको छौँ सुन्दरी जलमा। हेलो ल। अब चाहिँ हामी यहाँ खाजा खान लागेको छौँ है। समोसाहरू पाक्दैछ हजुरलाई नि। समोसा चाहिँ तातो तातो पाक्दैछ है यहाँ। अब चाहिँ हामी खाजा खान्छौँ। ल, हाम्रो आयो है, समोसा आयो।
मान्छे के हो?
हेलो, हामीले चाहिँ खाजाहरू खाएर निस्क्यो। अनि अब चाहिँ हामीलाई स्न्याक्सहरू लगेर चाहिँ जान लागेको छ। अनि यहाँ चाहिँ किन्दै हुनुहुन्छ। अनि अब चाहिँ हामी जान्छौँ यहाँबाट। यहाँबाट चाहिँ सिधै जान्छौँ। ल, के के लेखेको छ त्यहाँ? बागमती शुभमत तृतीय। ल है, हामी लाग्यौँ लास्टतिर। कस्तो फिल भइरहेछ जानु?
कस्तो रमाइलो फिल भइरहेछ।
एकदम रमाइलो।
ल है, यहाँ खोला त यहाँदेखि स्टार्ट भइसकेको छ। कस्तो दामी हेर्नु। नेपाल विद्युत प्राधिकरण रहेछ यहाँ। दामी रहेछ है। अब सकिन्छ कि नै हेर्नुलाई।
स्टार्टिङमै सबैको एन्डिङ भइसक्यो।
यहाँनिर जस्तो उकालो रहेछ है। घाउ भयो।
आजलाई यति नै, back to the next video.
यस्तै उकालो रहेछ है सबै बाटोहरू चाहिँ, तर हिँड्न चाहिँ राम्रो छ। अनि उकालो। ओ, माथि गइसक्यौँ, एक, दुई, तिन, चारजना। ल है, हामी चाहिँ उताबाट आयो उकालो। अब यस्तै माथि जान्छौँ। जोन हो, जोन, जोन यता हेर्नु न कस्तो भयो भनेर। ल, हाम्रो यो हिँड्दैछौँ है। आउँदा चाहिँ मजा आउँछ मलाई। कस्तो उकालो, ओह्रालोमा त यति छिटो हिँड्छु म। उकालोमा त।
यति चढ्दाखेरि यस्तो भइसक्यो हाम्रो हालत।
र शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज। 100 रुपियाँ है प्रति व्यक्ति। कस्तो राम्रो बाटो आयो हेर्नु न। यस्तो बाटो कस्तो राम्रो हुन्छ है हिँड्नलाई। कस्तो भइसक्यो भनेर क्या। हाइकिङ आएको भनेको यही त हो नि, होइन? हिँड्नु पर्यो। र कस्तो राम्रो छ। अनि यस्तो जङ्गल जङ्गल छ। अनि यो उकालो, यो पानीको ट्याङ्क पाइप चाहिँ वहीँसम्म रहेछ। ल है, कस्तो राम्रो रहेछ यहाँनिर। प्लास्टिक जन्य पदार्थ निषेध। ल है, हामी यस्तो ठाउँमा गइरहेको छौँ, तर जोखिमपूर्ण क्षेत्र अरे के। तर राम्रो छ यो हिँड्नुलाई, तर धौ हुन्छ। तर भर्याङहरू चाहिँ राम्रो बनाएको रहेछ।
यस्तो हामी चाहिँ उतादेखि आएको नि, तर राम्रो छ है भर्याङ हेर्नुलाई। Welcome to सुन्दरी जल। ल हामीहरू चाहिँ त्यहाँदेखि फेरि टिकट देखाएर हिँडिसक्यौँ। अब यहाँदेखि 3 घन्टा लाग्छ अरे के, छिटो हिँड्यो भने 1.5 घन्टा अरे, नत्र हामी जस्तै ढिलो हिँड्यो भने त 3 घन्टा पो लाग्छ भन्नुभयो थियो त्यहाँ त दाईहरू, पुलिस दाईहरूले। तर कस्तो राम्रो के यो बाटोहरू त राम्रो है हिँड्नुलाई। कस्तो राम्रो सर हेर्नु न, यस्तो जङ्गलको बिचमा आवाज आवाज सुन्नु आवाज भनेर के। ल है यहाँ पुल रहेछ सानो, कस्तो राम्रो पुल रहेछ, कस्तो राम्रो खोला बगिराखेको छ। अरे के ल है पुल अनि खोला। ल फेरि अब माथि जाने, माथि जाने, माथि चाहिँ रोड बाटो है, यसमा चाहिँ गाडीहरू पनि आउँदो रहेछ। कस्तो सिधा कति अग्लो रुख हो यो त, कस्तो बाटो आयो, उकालो बाटो। ल ओए कस्तो राम्रो पानी रहेछ त यहाँ। ओ my God, म देखेको थिइनँ। पुल हो, कस्तो राम्रो ड्याम बनाएको है। ल अब यो बाटो, ल हामी यो होटल कर्म रेस्टुरेन्ट आयो। ओ my God, यस्तो छ है। ल कता हो कता, हामी जाने ठाउँको नामै छैन यहाँ।
धाम ड्याम 18 किलो लेखेको छ त।
अँ मणिचुर 8.5
मणिचुर भन्छ होला त।
होइन,
तलबाट फोरमा माथि।
अँ मणिचुर चाहिँ यता रहेछ, 8.5 किलोमिटर गरे। ल हामी चाहिँ 10 बजे हिँडेको, ठ्याक्कै 1 घन्टा भयो, 11 बज्यो नि त अहिले। अब 8.5 किलोमिटर छ यहाँदेखि। हेरौँ अब कति बजे पुग्छ। ठ्याक्कै 11 बजे अहिले, ठ्याक्कै हामी 1 घन्टा। ल है कस्तो राम्रो ठाउँ हेर्नु न यहाँ, कस्तो छ। ल हाम्रो फोटो सेसन भइराखेको छ यहाँ।
सबैजना माछा मार्नु जाउँ अब।
माछा मारेर घर जाऊँ भन्नु। कस्तो दामी
एक एक किलो सबलाई किन्ने गरी।
मम्मी सकेपछि
यहीँ। ओ my God,
झरेन नि यो। किरामा त झर्ला।
के अरे यसको नाम ऐसली हो नि?
सरी। हो।
कहाँ खस्यो?
अब छोडिदिनु। दिनु लट्ठी दिनु।
टाढा हुन्छ फेरि।
ठ्याक्क 12 बजे, अघि 11 बजे, 2 घन्टा हिँड्यो हामी। 12 बजे आउँदैन हुन्छ। उकालो हिँड्दैछौँ हामीहरू। अहिले चाहिँ म हिँडेछु सुरु अरे आयो। हामीहरू चाहिँ हिँडिराखेको छौँ है। अब पानी पर्ला पर्ला जस्तो गरेको गड्याङ गुडुङ माथि आकाश। कति 12-1 बजे पानी पर्छ भनेको थियो होइन। वेदरले चाहिँ त्यसमा हेर्दा, नेटमा हेर्दा अब आधी घन्टा लाग्छ अरे पुग्न लागिसक्यो अब त। यस्तै बाटो हिँडिराखेको छौँ हामी। हामी हिँडेको ठ्याक्कै 3 घन्टा भयो, ठ्याक्कै 1 बजे। अझै आएको छैन, पानी चाहिँ पर्न लागिसक्यो, गड्याङ गुडुङ गरेको छ। मान्छे अझै गइराखेको छ मान्छे गाडीमा। हामी त अगाडि कति धेरै गइसक्यो। ल हामी यहाँ मणिचुर पोस्टमा आइसक्यौँ। यहाँ यताबाट नि आउँदो रहेछ, यताबाट नि। फाइनली हामी यहाँ अब है मणिचुर चाहिँ आइसक्यो। अब यहाँ यसको माथिबाट 10 मिनटमा पुग्छ अरे। यहाँ लेखेको छ मणिचुर जाने बाटो। ल यो बाटो चाहिँ 10 मिनट जति हिँडेपछि पुगिन्छ अरे, 10 या 5-6 मिनट उकालो जानुपर्ने यस्तो हो।
सुरु भर्सेस स्टार्ट।
सुरु भर्सेस स्टार्ट।
बौलाउनु लागिसक्यो म त।
डस्टबिन रहेछ है, फोहोर फाल्नलाई यस्तो बोरा राखिदिनु भएको रहेछ। ल है हामी आइपुग्यौँ, यही रहेछ। यहाँदेखि यता रहेछ अझै। ओहो पानी पर्छ आज त। आज दह्रो हाइकिङ भयो हाम्रो, 3 घन्टा बेसी भइसक्यो। एक कति भइसक्यो नि त, 1:30 हुन लागिसक्यो, 4 घन्टा। यो त आउनु मात्रै, अब झर्नु अझै त्यति नै झर्नु चाहिँ अलिक थोरै लाग्छ होला। कस्तो जङ्गल हेर्छ। ल
के अरे?
यस्तो रहेछ।
पानी पर्यो। पर्यो। मेरो टाउको माथि।
उए कस्तो लाग्यो अरे?
एकदम राम्रो लाग्यो। दुःख चाहिँ धेरै भयो तर हेर्दाखेरि चाहिँ राम्रो।
बापरे, हामी त धेरै हिँड्यो है।
हामी 4 घन्टा हिँड्यौँ।
अँ 4 घन्टा हिँड्यौँ।
को स्विमिङ गर्ने भने अघि?
अँ यसमा।
अनि एउटा त्यो हामीले यता तिनजनाले खान्छ।
ल हामीले चाहिँ खाजा खान लाग्यौँ ल।
यसमा हुन्छ।
हजुर हुन्छ।
हामी चाहिँ खाजा खाएर निस्क्यो अनि वरिपरि घुमौँ ल। यहाँ यस्तो रहेछ। ल अब हामी चाहिँ निस्केको यहाँदेखि। जुन आउनु जाऊँ, हिँड्दै जाऊँ। ल फोटो पनि खिच्यौँ हामीले। सब आउनु। अनि अब यहाँबाट फेरि निस्किन्छौँ, अब फेरि तलतिर झर्ने अब हामी। ल है अघि हामी त्यो गरेको ठाउँ।
अघि चाहिँ हामी यहीँबाट चढेको, अब चाहिँ घरतर्फ जानेछौँ हामी। अघि चाहिँ हामी यताको बाटो आएको थियो, अब चाहिँ हामी यताबाट जानेछौँ। यताबाट आउँदा हामीलाई 3 घन्टा लाग्यो। 4 घन्टै लाग्यो है। यताबाट आउँदा हामीलाई 4 घन्टा लाग्यो। हामी सुन्दरी जल हुँदै आएको थियो नि त। हामी चाहिँ यता जानेछौँ अब। यताबाट चाहिँ नजिक पर्छ अरे। ए साखु जान्छ अरे यहाँदेखि चाहिँ। उताको गाउँहरू चाहिँ यस्तो रहेछ है। अनि यहाँ गाडी त हिँड्दै गऱ्यो, तर यहाँ सबै बाटो बनाउन लागेको रहेछ। बाटोहरू चाहिँ यस्तो यस्तो राम्रो बनाएको छ। गाउँहरू चाहिँ यस्तो रहेछ। ल अब हामी यहाँ सर्टकटबाट झर्दैछौँ। हामी चाहिँ यहाँ माथिदेखि आयो। अनि हेर्नु न यहाँ कस्तो दामी बाटो बनाएको रहेछ। यस्तो बाटो बनाउने होला क्या मासतिर पनि, त्यही भएर बाटो बन्द गरिरहेको छ। कस्तो चिल्लो रोड रहेछ है, कस्तो राम्रो क्या। हेर्नु कस्तो राम्रो बनाएको रहेछ हौ बाटो। सबै यस्तै हुनुपर्ने नि है। कस्तो राम्रो स्कुल, उग्रतारा माध्यमिक विद्यालय रहेछ। ल हामी यहाँसम्म आइसक्यौँ है। अनि यहाँदेखि पनि आधी घन्टा तल गएपछि बल्ल गाडी पाउँछ अरे। अनि हामी चाहिँ वज्रयोगिनी मन्दिर मणिचुर कुण्ड। ल हामीहरू चाहिँ अझै हिँड्दैछौँ। आज चाहिँ हामी 10 बजेदेखि ठ्याक्क 5 बजे, अहिले 7 घन्टा चाहिँ हिँडिरहेको छौँ। अझै घर गाडी पाउने ठाउँमा। तर यहाँको रोडहरू चाहिँ कस्तो राम्रो। सबैजना आउँदै हुनुहुन्छ। ल है, हामीले 7 घन्टा हिँडिसकेपछि गाडी भेटायौँ। अब बस पार्कमा आयौँ। यहाँ साखु शङ्कर के भन्ने थियो ठाउँको नाम, शङ्कर के भन्ने थियो बिर्स्यो। अनि यहाँ चाहिँ बस रहेछ, बसमा जाने। यो चाहिँ सातो बाटो जाने बस भेटायो है, जुन आज हामी 7 घन्टा हिँडेछ नि, 10 बजेदेखि 5 बजीसम्म।
एक घन्टा फेरि यतिकै बस्नु जाने।
ल हामी चाहिँ बर्गर हाउसमा।
अर्को चाहिँ
अरूको।
ल है, थुक्पा पनि आयो।